यो त पानी त लेदो छ, लेदो।
पैनेटी मार, पैनेटी मार,
नचलाउनु नि त नि, त्यो किन चलाउनु?
होइन, अलग्ग अलग्ग।
पैनेटी मार।
नलादिनु लगाउनु।
धोइसकेको,
यो खानु भनेर सारेको त म लेदो नै छ।
त्यो नखानु नि त नि, अर्को मासु
धोइसकेको क्या, धोइसकेको।
पानी त्यस्तै छ क्या, ऊ रङको पनि उसको पनि बिरुवाको पनि।
बुझेको
छ्याउ।
तिमीहरूले पसेर किन नजिक देखाएको?
ए होइन, यो पो त मुटु त कस्तो मिठो हुँदो होला नि यसको तिते बनाएर खानु। लु उ गर, भुताल भुताल। आए रूपले होइन। मिठो छ जास्मिन, मिठो छ? भेरी नाइस कि यम्मी यम्मी।
तरकारीतिर छ ऊ खोर्सानी लिएर आएर खाँदैछ।
हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हाम्रो मान्छे अलिक बिरामी छ होइन, त्यस्तो होइन। अनि साथीहरू के छ हालखबर? हाल चाहिँ एकदम ठिक छ, गुड छ। म चाहिँ आज दिउँसै झ्यापमा छु किनकि मैले दुई बोटको कोदोको जाँड खाइदिएको थिएँ, हल्का झ्याप झ्यापमा छु। अनि त्यो पनि आज हाम्रो यो मौसमले च्यालेन्ज दियो नि त, पानी परेको परेकै परेको परेको अँधेरो भइरहेको थियो नि, त्यो हल्का हानिदिएको। अनि पानी के कोट्याउँदैछ। अनि आजको दिन हेर्नु सक्नुहुन्छ साथीहरू, पानी पर भर रहेको छ, यस्तो दामी देखिरहेछ, रात पनि परिसकेको छ। अनि यस्तो दिन हुँदा चाहिँ अनि हाम्रो घर परिवार सल्लाह चाहिँ के हो भन्दाखेरि आज हाम्रो घरमा भाले चाहिँ छैन, पोथी काटेर खाने भन्ने सल्लाह भयो। अनि त्यही भएर अनि आज हामी लोकल कुखुराको मासु नखाएको नि धेरै नै भएको थियो, सबै परिवार मिलेर खान त खाएको थियौँ, तर भिडियोमा नल्याएको चाहिँ धेरै भएको थियो। त्यही भएर आज चाहिँ हामी भिडियोमा लिएर आइसकेका छौँ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र अनि अहिलेसम्म तपाईँहरू भिडियो हेर्दा हेर्दै पनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु साथीहरू। मैले अलिकति झ्याप झ्यापमा छु कि, त्यही भएर खासै बोल्न पनि सकेको छुइनँ। अनि त्यही हो, अब हाम्रो अनि बात चाहिँ परिहाल्छ एकछिन फेरि
निन्द्रा आएर
दिउँसो के निद्रा लाग्यो वा यहाँ आइज।
हिजो बेलुका
अनि त्यही हो साथीहरू, अब आज हामी चाहिँ लोकल पोथीको मासु चामलको भात खाने होइन, त्यही भएर यसो हल्का भ्लग बनाइदिउँ भनेर चाहिँ मैले यसो टुसुङ टुसुङ गरेको नि। हाम्रो टुका पनि आइपुगिसकेको छ। हेलो नमस्ते।
ढोकिदिइहालेँ।
ल त्यही हो, अब साथीहरू हेर्दै गर्नु होला अन्तिमसम्म। हामी अब एकछिनमा किचनमा जान्छौँ, किचन गएर अनि त्यसपछि मालहरू रेडी गर्छौँ, त्यसपछि खान्छौँ। हेर्दै गर्नु होला है त।
के
हेलो सुँगुरहरू के गर्नुहुँदैछ भन्नु कि? अनि पाठाहरू के त टोक्न आइहाल्छ फेरि। एकजनाले चाहिँ भन्नुभएको थियो पुतली फुल मजाले देखाइदिनु न ल भन्नुभएको थियो, म देखाउँछु ल तपाईँहरूलाई पुतली फुल। हाम्रो पुतली फुल कस्तो राम्रो देखिरहेको छ। पुतली फुल पुतली फुल पुतली फुल। के गर्नुभएको हजुर मम्मी?
ए मालमा त मस्काएको हो।
ल मम्मी के गर्नुहुँदैछ?
खेल यहाँ
के खेल्नुहुँदैछ भाँडाकुटी? आज चाहिँ हाम्रो यहाँ रक्सी पार हुँदो रहेछ मम्मीले।
अरनी र टुवा चाहिँ
पर पर आज हाम्रो कुखुरा काट्ने हो।
खै त्यसो भनेर पो बोला खानु मन लागिरहेछ नि। अब अरूमा
अनि भात त्यति सानो भाँडामा पाक्छ।
ए यति भएको छ हजुर, म पुगिहाल्छ। मेरो बिहानकै भात जुठो लगाएको छ,
ल साथीहरू, हाम्रो चाहिँ यहाँ तिन पाने बन्दैछ, को कसलाई मनपर्छ प्लिज कमेन्ट गर्नु होला। हामी चाहिँ बत्ती बाल्दिउँ न ल।
मेरो त बिहानकै जुठो छ भात।
अब माथिल्लोपट्टि भात पाक्छ, भात पाकिसकेपछि हामी कुखुरा काट्छौँ। कति भयो नि हामीले त साँच्चै नखाएको लोकल
खोइ म माउलो गरेर खाएँ। अस्ति पूजा गरेर खाएको साथी,
अस्ति त हो नि।
भोलि त्योभन्दा खाएको छैन।
छक्कै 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 के देखाउने अरानी
ल्याउन
वाट भन्ने तँलाई जिस्याउँछ खै के हो लिची।
के न
नपत्याउँ है।
नपत्याउनु न त।
चामल आएर।
के छाता ओढेर बाइक चलाउँदैछ क्या त चाहिँ? हामी चाहिँ यहाँ फुलमा चामल हाल्छौँ भनौँ नमिल्ने। फुलमा चाहिँ यस्तो क्या, प्लान्टमा चाहिँ यो चौलिनी हाल्यो भने छिट्टो जाग्दो रहेछ, छिट्टो राम्रो हुन्छ। यहाँ पनि राम्रो हुँदो रहेछ क्या। हामी भाग्नुभयो, भिडियो बनाउँछ भने त भाग्नुभयो।
हेरेको पो त
ल प्लान्टमा हाल्दै एकचोटि चाहिँ अनि सुँगुर हाल्दै यता गाइस, यता यो मनी प्लान्ट, ए लक्की प्लान्ट
मर्छ भन्नु त नि, पानी
के मर्छ होइन, थोरै थोरै धेरै धेरै हाल्यो भने मर्छ क्या पानी।
पानी मर्छ।
ल भयो भएन भयो।
चामल
लसुन के लाउँछ ल, लसुन के लाउ, लसुन
खदरी उठ्दै आउँछ है।
लसुन के लाउँछ क क गर्ने भाइ।
थोप्नै राख्नुपर्छ त।
अँ फोहोर भयो यो सबै उ हिलो भएर।
कता गयो त त्यो? छैन त कालो र रातो।
सबैजना खेल्दैछ।
सानो छ के
त्यो पितमा धेरै कालो बसिहाल्दो रहेछ नि।
गेदो छ सानो गाग्रीमा त।
झन् बर्खा ला, बर्खामा झन् धेरै लिँदै लाउँ।
अनि यो घुँडा दुखेर फेरि हातहरू सबै
आजको शिकार चाहिँ यहाँ पर छ। यसलाई के गरे अब पक्रिने? यो शिकारलाई चाहिँ हामीले पक्रेर कालो पोथी काट्नु पर्ने हुन्छ।
यता भित्र बस्न, भित्र बस्न, भित्र बस्न, भित्र बस्न, भित्र बस्न।
उता बाहिर पो भित्र पो।
ल यो कालो पोथी, कालो पोथी पक्री पक्री।
तँ चाहिँ भित्र पस्छस्,
त्यो त भित्र पस्छ त नि त हुन्छ त।
बाहिर मकै दिन्छ अनि भित्र दिएन।
चुलाङ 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 न चुलाङ चुलाङ हल्ला नगर्नु न क्या। ऊ आइडिया क्या अरनीको आइडिया मान्नु त म ऊ एकछिन गयो गयो। ल अब अरनले पक्रे, च्याप्प पक्र्यो
पक्रेको छैन है।
नखोल्नु है।
पक्रे। अरनीको आइडियालाई चाहिँ मान्नै पर्छ हामीले। ऊ च्याप्पै पक्र्यो। अब रेडी अरनी, रेडी लेडी लेडी टाइगर। अरनी त खतरा पो त फेरि। सबै अरनीले नै गर्छ यहाँ, काट्नुदेखि लिएर अहिले पोल्नु केलाउनु, म त लास्टमा पकाउनु मात्र हो। म त पछि पछि हेर्नु जानु पर्यो होइन। अरनी लेडी टाइगर बन्द गरेर ल मैले यो दिदी हुनु पनि, ठुली दिदी हुनु पनि फाइदै छ, किनकि मलाई चाहिँ बहिनीहरूले सबै काम गरिहाल्छ, आफूलाई आनन्दसँगले बस्छु। अब पोल्ने कार्यक्रम सुरु भइसकेको छ साथीहरू। हाम्रो कालो पोथी,
कालो पोथी भनेर जान्नु
कालो पोथी, कालो पोथी, कालो पोथी
पहिला हामी सानो त्यही नै भनिदिन्छ।
अझै ठुलो भएछ र
एउटा माझ हामी क्या होइन, एउटा भाइकोमा पर्छ नि त रुखसीमा बसेर फुपू घरमा बसेर पुजेर सेयर गर्ने मा अर्ना अर्ना भनेर सेयर छ, त्यही भनेको भाइ भेट्नु पनि दिँदैन त्यही भन्नु।
गाला साला पड्काइदिएन त। आफूभन्दा ठुलो मान्छेलाई यस्तो गर्ने हो भन्न।
खोल फोहोर उठाउनु।
कस्तो मिठो हुँदो होला नि यसको तिते बनाएर खानु।
यसो उयो ढालो
राईहरूले बनाउँछ खतरा तिते, मिठो न मिठो बनाउँछ। अलिक मजाले पल्टा न, नत्र म गर्छु त निस्की।
होस् लु, परेन दुःख यति गरिसकेपछि म त
यस्तो चाहिँ हुँदैन ल फेरि सुड्डी। ओइ लु उ गर, भुताल भुताल। आए रूपले होइन मनले रोजेको,
तिमीलाई मैले भुतालेको हो नि।
तिमीलाई मैले भुतालेको। अरनीको यहाँ काम कस्तो खतरा छ। यसलाई काठमाडौँमा एउटा कुखुरा काट्ने ठाउँ खोलिदिने क्या हो, 10 लाख जति लगानी गरेर चट्टसँगले। तै काट्ने मासु आज
म त काट्छु
हामी How fast, wow कति छिटो। अब त्यो कुर्कुचोलाई डढाएर लातलुत बना त।
अब यस्तो एउटा निकाल्नुपर्छ यस्तो।
हाम्रो रन्द यस्तो खतरा छ त,
लानु।
फार फोहोर पार्छ उसले अब। अनि यहाँ बाजे चाहिँ रक्सी किन्नु आउनु भएको छ ऊ, हाम्रो मम्मी चाहिँ रक्सी बेच्नु हुँदैछ।
व्यापार नि रक्सी व्यापार नि आमामा आफूलाई पुग्दैन नि।
मम्मीको त बेज्जत गर्नु भयो नि त नि भन्ने। हाम्रो मम्मी त रक्सी अलिअलि मात्रै खानुहुन्छ, धेरै खानु न त अनि।
एक सर जति खान्छ।
खाइराख्नु मन लाग्छ अलिअलि यति यति हो सानो खाइराख्नु मन लाग्छ।
ए ग्यासले टानी जाइ टानी
ल
अटो कर, अटो लेख्यो।
आए
यो बिहान।
कति रुपियाँ सेयर दिनुहुन्छ मम्मी?
70 बाजेले
अरूले 100।
अनि अहिले सहीले बेच्नु
अरूले त 100 भन्यो त म 70 दिँदैछु।
भयो भयो। ए नाटक चाहिँ नगर्ने
मम्मी
ल गर्छु
लिएर कति
बाई। के गर्नु र, के गर्नु र, यस्तै रहेछ।
खानु मन
कस्तो मिठो बास्ना आएको हौ यो मासुको त यार, उयो पोलेकोले। यो पानीमा र त म पानीमा नगरौँ है भन्छु नि गाइजहरू। पानीमा लगाएपछि कस्तो, ए पानीमा उलाएर भुतालेपछि कस्तो नमिठो हुन्छ। यो डढाएर पकायो भने मिठो हुन्छ नि। रातो टिकैमा मान्छेलाई चाहिँ हेर्नु कस्तो देख्छ। Oh my god, oh my god. सबै काट्नु होइन मम्स?
त्यति त हो, त्यत्रो त
होइन बा, आधी उधी राख्नु भनेर यति नाथि के।
आधी हुदी। ओ बुबा चक्क भएको छ अरे बुबालाई।
साथीहरू हाम्रो बुवा चाहिँ अब उयो खानु न नि त, सुँगुरको राँगाको केही पनि खानु न नि त।
हामी सुँगुर खाने बुबा त्यतिकै छ
अनि त्यही भएर बुवालाई धेरै मासु खानु मन लागेको छ अरे क्या, कुखुराको मात्रै खान्छ नि त। ब्रोइलरको, त्यो ब्रोइलरको मासु खाएर होइन खासै स्वाद पनि हुँदैन त्यसको। अनि
यहाँको बाटो
बुवाले मसलीहरू ठिक पार्नुभयो, अनि हरनीले बनायो, मैले काटेँ, अनि फेरि म आफै पकाउँछु।
खुसी ढेसहरूले के गर्नु होला,
पकाउनु त अरूले पकाएको फेरि खासै मिठो लाग्दैन मलाई, आफै पकाउनु मन लाग्छ मासु चाहिँ।
रस लाएर मसला लाएर अनि घिउ लाएर पकाउनु, कता घिउ लाएर पकाउँछ
कहाँ कुखुराको मासुमा पनि घिउ लाउँछ हौ गाँठे,
त्यो भन्दा त बुबा त
कस्तो घिउ लाउँछ हौ, तेलै हाल्नुपर्छ यसमा। तेलको कारण त महँगो पो होला नि अहिले त।
अहिले त 3500 कि कति पुगिरहेछ।
राम राम राम
तेल नभएर सकिरहेको त्यति नै हो। तेल टाउकोमा लाउनु राखेको पनि मैले झिकेको, साइकल पठाएको पनि एक पेप्सी अनि अलिकति पनि
हिम ओ अरनी म म म म म म धेरै नमाच्याग्ने न हौ मम्मी।
मोमो मोमो नै सम्झेँ म त।
आए मासु पनि कता गएका हौ।
पोखरा सिँगेर मैले त्यो पोखरा राख्दा नि तिमीहरू नै त्यो माराको त्यो पोखरा उखालेर राख्नु त के भयो त अनि?
ए ओहो मुटु मुटुमाथि ढुङ्गा राखी हाँस्नु प्रयास झरेछ मुटु। अरनी चाहिँ अन्ध्रा बुढी दुधैछिन्।
होइन म बुबा तिमीहरूले पछाडि किन नजिक देखाएको
ए दिनु आऊ छिटो, म छोडिदिन्छु यो पानी आएर म
छोरामा टिपेर नि
खाली पनि दिन्छु तलतिर।
ए होइन यो पो त मुटु त,
अब म चाहिँ खाली हात भए जस्तै पर्छ त हौ गर्नु भने।
यसको म टिकटक बनाउँदा दिउँसो भयो राति भएर भन्दा।
खाली हात भए त एउटा कुरा हो।
खाली हातले गर्नै पऱ्यो तपाईँलाई।
1 केजी पनि रहेछ हौ, क्या हो गाँठे मासु त 1 केजी चाहिँ रहेछ। यो नि यत्रो पो रहेछ। मासु रेडी भइसकेको छ हाम्रो फाइनल्ली। अनि यहाँ तेल, अनि त्यसपछि मैले यहाँ कराई बसाइसकेको छु साथीहरू। ए सिसामा हालौँ भनेको। प्याज पनि कत्रो कत्रो काट्नु भएको बुवाले, मसली। भात तरकारी त पकाइयो, खाने बेलामा मान्छेहरू कता कता पुग्यो। अब एकैचोटि खानु पाए मजा आउँछ र होइन। अरनी टुका होमवर्क गर्दैछ। जस्मिन बोलेको सुन्दैन त, कता गयो? तेल थोरै भयो क्या हौ। हाम्रो त बिहे हुँदैन रे, झर्को र पर्को छ। टमाटर, काँचो टमाटर छैन अहिले होइन, अनि त्यही भएर यहाँ सुकेको टमाटर हाल्नुपर्ने हुन्छ हामीले। कस्तो के भयो लाइन जानु अरे? म चाहिँ फेरि यो चलाएको चलाएको गर्नु लाग्छ तरकारी चाहिँ, अनि एक घर चलाएको चलाएको भोल्टेज कम भयो। चलाउनु र सुँग्नु चाहिँ मलाई मन लाग्छ। कस्तो कना ओह पानी कस्तो बास्ना आयो भन्दा लाइनले पनि नक्कल पार्न थाल्यो। ए मासु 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 पाक्दैछ।
घर चाहिँ मेरो हात हुँदैन, पसेर खानु पनि भन्छ र अनि पसिदिनु खोजेको मैले चाहिँ।
जस्मिन माम खाने नखाने? नखाने?
पिराउँ एउटा
त यतै
म गुन्द्री लिएर आउँछु।
त्यो बाहिर गुन्द्री छ त्यहाँ खाल्टो आउँदैन नि।
यसको जोडी कता गयो त फेरि? यसको जोडी।
खुसी नलिएर बुढोमा पानी दिएर हात धुनु।
दारे भात को को खाने?
खाउन सबैजना नै मरेको।
सबैजना बाढी बाढी खाउँला।
म त नखाने।
थाहा छ त
मेरो
लगाइदिएन मलाई।
हजुर ल ल बुलु गर्नुपर्छ है,
आऊ कालो आऊ क्या
हेर आमा
अलिक पट्यान है, सानो पार।
होस्
ल।
रमायो गुन्डे देखेर।
अरे
सानो पारेको भए हुन्थ्यो नि,
मुढा पनि किन त्यो राखेको भिरले।
सानो सलक्क पारेको भए हुन्थ्यो नि गुन्द्री।
हुन्छ क्या यस्तै।
नानीलाई हात धुनु लगाउनु।
ए यो खानु भनेर सारेको त म लिएको रहेछ।
धोइसकेको
त्यो नखानु नि त नि, अर्को मासु
ल
धोइसकेको क्या, धोइसकेको।
पानी त्यस्तै थियो क्या, ऊ रङको पनि उसको पनि बिरुवाको पनि।
बुझेको
छ्या आउँछ,
बरु
छ्या छ्या छ्या, सुन्दैन, छ्या यसो
छोड।
फ्यान्दा
जस्मिन, जस्मिन
10 मिनट।
नमस्ते, जोरले हेलो नमस्ते।
त्यो बटुको पखाला यहाँ मोही खाने।
एकजना भान्से हो त
खुसी खुसी मगर
खुसी मिजा भएर त्यो फर्स्टमा उहाँ त लौ हौ त्यो,
स्टेजमा जानु होला। स्टेजमा यहाँ आमा अरे
हजुर हजुर
अनि हजुर मलाई दिए उहाँ पर,
म त कुन दिन बस्छ थाहा छ होला नि त होइन बहिनी भन्नु। यहाँ बस पैँटीमा
खासा खुलु गरेको अरे।
उहाँ पर। अँ
खुट्टा नछो, खुट्टा नछो। जसलाई लास्ट हाल्दै के भन्दा रे।
कत्रो भात लगाएको त दारे भात लाएर पनि
अब
ए
नानीलाई पहिला दिएको भए पो नानी
त्यो मेरो
नानीलाई भात दिएको भए थोरै नानीलाई,
त तातो हुन्छ होला।
त्यो नखाने अरे बासी भात। जस्मिनलाई त्यो भन्दैन नि फर्स्टमा।
ल
नानीलाई पहिला दियो
नानीलाई थोरै, नानीलाई क्या एउटा मात्रै।
खान्छ क्या खान्छ।
मजाले पो झोर्ने त मजा।
मलाई नदिने मलाई।
मुही सार्नु भएको? हरनलाई तरकारी नदे भन्नु अरे क्या।
पानी डी डी क्या डी डी गाले मागाले गान इला सारीमा यो गान इला सारीमा यो
म चाहिँ लास्टमा खान्छु। ल खाए ल भन्दै जस्मिन एकचोटि ल।
ल
हस्। ल फेरि खाए ल भनिदेऊ।
यहाँ सबैलाई है
खालि यो के हो? यो के हो? बुबु
बुबु होइन मुई हो। उही हो, उही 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 उही।
लगाइदिउँ।
के हेरेको पिर्ल्याक पिर्ल्याक धान्छ नि।
नुन लागिरहेछ। तिमीलाई नुन लाग्यो?
लाग्यो।
लागिरहेछ मलाई।
ए
फेरि खाने बेलामा ए होइन, चुलाएर खाऊ।
नक्कली
नप्न।
थुन्नेको लागि ऊ छैन, बहिनी छैन।
मलाई पनि एउटा फ्याँकिदिए त
आमाको
ठुलो खान्छ होला।
दामी छ कि छैन? मिठो छ जस्मिन? मिठो छ? भेरी नाइस कि यम्मी यम्मी? ढुक्करसँगै डुलेको।
यति नै हो बासी भात।
थोरै चाहिँ बासी भातै खानु मन लाग्यो। म खानुलाई राखेको थिएँ।
तातो खानु क्या त?
खानु न तपाईँ चाहिँ तातो चाहिँ लागेर।
तर पनि त्यति पनि खाने होइन फेरि त्यो तातो पनि।
खुर्सानी हाल्नु खुसी फेरि म टोइलेट
के भन्छ?
खुसी खुर्सानी खाने खाने।
तरकारी नै पिरो छ, ऊ खुर्सानी लिएर आएर खाँदैछ। त्यो सानो पनि कम्ती साह्रो पिरो छ, झन् त्यो झन् पिरो। टुकाले के भन्थ्यो, मार्नुको लागि लगाएको खुर्सानी भन्थ्यो बिहान। त्यो पनि यो पनि खाइसक्यो तैँले
चुप लागि बस्नु मम्मी, तपाईँ खाने भए खानु नत्र भने।
होइन, खानुमा यो दिनु भन्नु खोजेको मैले चाहिँ।
ल ओइ मिठो त मिठो छ र, अमिलो भयो।
भात खाने बेला
त्यस्तो बोटो ऊ त्यस्तो देख्दो रहेछ क्या।
बोटको ल्याउनु न,
त्यो सिधा टल्किने रहेछ अनि त्यो टल्केको देखेँ।
बोटको ल्याउनु न भन्छु।
बोलो थाल्यो मैले बोलो दिउँ न।
होइन,
आज त बिक्री गर्नु भयो
मैले एक थाल भात खाँदा पनि दुई थाल भात खाइसक्दैन त मान्छेहरूले।
खाइसक्यो एक थाल।
त्यो पुवाको भएको सबै खाइदिनु न मैले ढिलो
जस्मिन मिठो छ? ओ आएन?
पुवाको किन ज्यान लाग्दैन थाहा छ तर पुवाको भएको सबै म खाइदिन्छु धेरै यसको दियो
हो।
होला।
दिनमा उ बनाएर कुट्नु अरे, ओखलीमा धुलो पार्नु अरे, अनि धुलो पारेर हाँडो पनि छ, कहाँ छ कहाँ राखेको
ल बाई बाई।
ए बाई बाई भन्नु, बाई बाई।
क्या हो मम्मी?